आँसुसम्म नझर्ला तर इमोसनल कतिको
होइन, मेरो त आँसु झऱ्यो आज चाहिँ। तेस्रोचोटि हो मेरो, पहिलो र दोस्रोचोटि। पहिलो टेक्निकली फिल्म हेरेँ, दोस्रोचोटि आफूलाई हेरेँ, तेस्रोचोटि बल्ल सिनेमा अहिले अडियन्ससँग हेर्दाखेरि चाहिँ एकदमै त्यो एउटा भाइब हुन्छ कि हलमा फिल्म हेर्दा एउटा एनर्जी हुन्छ, त्यस्तो लाग्यो। म चाहिँ रोएँ दुई तिन ठाउँमा, एन्ड इनफ्याक्ट ऊ पनि रोएको देखिरहेको थिएँ।
बाबुको त्यो थियो नि होइन एङ्स्ट, अनि जुन बेला उनीहरू मिल्छन्, उनीहरूको सानो सानो मोमेन्ट, इभन प्लेफुल मोमेन्टले पनि टेक्स you back to यो चाइल्डहुड रहेछ कि, अनि आफै पनि के के सोचेर नोस्टाल्जिक भइदो रहेछ।
बच्चाको अगाडि चाहिँ झगडा गर्नुहुन्न, एकदमै इम्प्याक्ट पर्छ भन्ने चाहिँ मैले यो सिनेमा गर्दा गर्दा त सानो थियो नि त बाबु त, सो सिनेमा गरिसकेपछि मैले कम्प्लिटली स्टप गरेको चाहिँ उसको अगाडि ठुलो स्वरमा बोल्न पनि हो। म कस्तो आमा भनेर त
श्रीमती
म त सुपर कुल।
बुहारी
ए बुहारी त झन् सुपर डुपर कुल। उहाँ तपाईँकै वरिपरि हुनुहुन्छ अरे।
भने चाहिँ यता कतै न कतै त हुनुहुन्छ होइन? तपाईँले हामीलाई हेरिरहनु भएको छ भने एकछिन आइदिनु नि।
उत्पलजीको गर्लफ्रेन्ड, तपाईँले हामीलाई हेरिरहनु भएको छ भने एकछिन यता आइदिनुहोस्।
Thank you very much. Let's move.
Feedback त एकदमै राम्रो पाइरहेको छौँ। अस्ति पनि हामीले एउटा स्पेसल सो गरेका थियौँ होइन, फिडब्याक चाहिँ राम्रो पाएको छौँ हामीले, तर यो फिडब्याकले वर्क पनि गरोस् र हाम्रो फिल्म रिलिज भएपछि अलिक हेर्न आइदियोस् भन्ने चाहिँ कामना पनि छ। फेरि
छ नि पूर्णबहादुरको सारङ्गी बुवा छोराको कथा होइन, अहिले हिस्टोरी क्रिएट गरेको छ होइन, कता त्यतातिरको सपना चाहिँ देख्नु भएको छ कि छैन? यो पनि त पारिवारिक स्टोरी हो होइन, के थाहा मेरो फिल्मले पनि एउटा केही स्टोरी क्रिएट गर्छ कि भन्ने चाहिँ छ कि छैन?
सपना त मजाले देख्न पाइयो नि, सपना देखिएको छु मैले, त्यसलाई पनि ब्रेक गरेको सपना देखेको छु मैले।
पाइयो अभियसली। हजुर, दुईजना सँगै सँगै आएछ, भोलिका दिनमा छुट्टै छुट्टै छुट्टेर आयो भने त दोस्ती बिग्रिने भयो नि त।
होइन, महजोडी जस्तै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ड्रेस चाहिँ म्याच गरेर आउनु भएछ।
त्यो चाहिँ प्लान गरेको थियौँ, झगडा भनेको स्क्रिनको लागि मात्र, off screen were good.
We are good.
Off screen chemistry कस्तो छ तपाईँहरूको?
हामी सुपर फ्रेन्ड्स we are
हामी त एकदम मिल्ने साथी हौँ, त्यही भएर हामी सँगै छौँ यो सिनेमामा। हजुर।
के अरे तपाईँहरूलाई पनि अब हुन त काम गरिसकेपछि पनि आज अडियन्सहरूसँग यसरी बसेर हेर्दाखेरि चाहिँ कतिको इमोसनल अनि त्यस्तो त्यो कुनै कुरामा आफूलाई कतिको टच भयो नि, आँसु चाहिँ झऱ्यो कि झरेन? आँसुसम्म नझर्ला तर इमोसनल कतिको भयो?
होइन, मेरो त आँसु झऱ्यो आज चाहिँ। तेस्रोचोटि हो मेरो, पहिलो र दोस्रोचोटि। पहिलो टेक्निकली फिल्म हेरेँ, दोस्रोचोटि आफूलाई हेरेँ, तेस्रोचोटि बल्ल सिनेमा अहिले अडियन्ससँग हेर्दाखेरि चाहिँ एकदमै त्यो एउटा भाइब हुन्छ कि हलमा फिल्म हेर्दा एउटा एनर्जी हुन्छ जुन अडियन्सले दिइरहनु भएको हुन्छ, अनि म पनि त अडियन्सै भएँ नि त हलमा हेर्दाखेरि त। सो अब अरू कुनै कुरा नसोचिकन सिनेमा हेरेँ आज चाहिँ, सारङ्ग फिल्म हेरेँ जहाँ ऋचा शर्मा हिरोइन हुनुहुँदो रहेछ, उत्पल झा हिरो हुनुहुँदो रहेछ, अर्को दुईवटा सुपरस्टार्सहरू हुनुहुँदो रहेछ र एकदम राम्रो फिल्म बनाउनु भएको छ प्रशान्तजीले। साँच्ची नै साँच्ची नै एकदमै अनेस्ट, एकदमै नै भन्नै पर्ने कथा बोल्नु भएको छ, त्यस्तो लाग्यो। म चाहिँ रोएँ दुई तिन ठाउँमा, एन्ड इनफ्याक्ट ऊ पनि रोएको देखिरहेको थिएँ।
एक्चुली. अस्तिको सोमा चाहिँ अलिकति ओभरवेल्म भइरहेको थियो, यो टेक्निकलिटी यताउता हेरिरहेको थिएँ। आज चाहिँ पुरै डुबेर मुभी मात्रै हेरेँ, and then I was touched in many parts, अनि I just could not stop myself. So yeah, kudos to the team, kudos to the director, but really well made movie.
के कुराले चाहिँ तपाईँलाई आज यस्तो मन छोयो त?
I think अरूभन्दा पनि जुन त्यो बाबुको त्यो थियो नि होइन एङ्स्ट, अनि जुन बेला उनीहरू मिल्छन्, उनीहरूको सानो सानो मोमेन्ट, इभन प्लेफुल मोमेन्टले पनि टेक्स you back to यो चाइल्डहुड रहेछ कि, अनि आफै पनि के के सोचेर नोस्टाल्जिक भइदो रहेछ। So those were the moments, I guess.
त्यसो भए अब त सिक्नुभयो होला नि, विवाह भएको छैन होइन, कस्तो श्रीमान बन्नुपर्ने रहेछ भनेर।
एब्सोल्युटली.
बिचरालाई
होइन, मतलब सिकिन्छ नि त आफूले होइन, आफूले काम गरिसकेपछि अब कति झगडा
तर हामी दुई मध्ये हामी दुईजना कोही खास नराम्रो त थिएन। मलाई जहिले पनि यस्तै लाग्छ कि त्यो मान्छे नराम्रो हुँदैनन् कि, परिस्थितिले कहिलेकाहीँ होइन हामीलाई अपार्ट बनाइदिन्छ, सायद कम्युनिकेसनको कमी हुन्छ, कहिले के कुरा होला, तर people are never wrong, I guess.
सिचुएसन
यो फिल्ममै भएर यस्तो बढी देखाइदियो कि रियल लाइफमा पनि यस्तै चलिरहन्छ भिनाजुसँग।
जस्तो विनाशसँग त मेरो चल्दैन। एउटा कुरा सारङ्गबाट मैले लिएर गएको चाहिँ के थियो भने बच्चाको अगाडि चाहिँ झगडा गर्नुहुन्न, एकदमै इम्प्याक्ट पर्छ भन्ने चाहिँ मैले यो सिनेमा गर्दा गर्दा त सानो थियो नि त बाबु त, सो सिनेमा गरिसकेपछि मैले कम्प्लिटली स्टप गरेको चाहिँ उसको अगाडि ठुलो स्वरमा बोल्न पनि हो आफ्नो श्रीमानसँग, र उसले पनि त्यही नै हो। सो ठुलो सिक हो, किनभने म पनि नयाँ आमा हो, पहिलो बच्चा हो मेरो अभियान होइन, त्यही भएर धेरै कुरा थाहा छैन, धेरै कुरा सिकिन्छ।
यो स्क्रिप्टबाट, यो स्क्रिप्ट पढ्दै गर्दा, सिन खिच्दै गर्दाखेरि जुन प्रकारको लेखाइ छ त्यसमा चाहिँ ए है यो चाहिँ यसले साँच्चीकै यसरी इम्प्याक्ट गर्दो रहेछ अनि जुन सिनेमाले मजाले देखाइदिएको पनि छ। सो त्यो चाहिँ छ, तर नत्र दिपेश र म एकदम एउटा अन्डरस्ट्यान्डिङमा चल्छौँ र त्यसरी झगडा गरेर आव्यानलाई असर पर्ने गरी त गर्दै गर्दैनौँ। हजुर,
तपाईँ नि सिक्दै हुनुहुन्छ नि?
एब्सोल्युटली सिकिरहेको छु म पनि।
होइन, के के कुरा चाहिँ सिकिराख्नु भएको छ रिचाजीसँग काम गर्दा गर्दै होइन? अनि त्यसपछि यो फिल्ममा काम गर्दा गर्दै चाहिँ के के कुरा सिकिसक्नुभयो एज एउटा गुड हस्बेन्ड बन्नको लागि?
एक्चुली सुन्ने एबिलिटी चाहिँ हुनुपर्दो रहेछ, अलिकति टलरेन्स चाहिन्छ होइन। अनि when you have kid then you have to act mature, त्यो अलिकति इरेस्पोन्सिबल भएर बिहेभ गर्न मिल्दैन। You have to think for that younger one who looks up to both of you. अनि त्यसको लागि चाहिँ अलिक सेन्सिबल चाहिँ हुनुपर्छ भन्ने कुरा होइन। डिपली नै आफैलाई हुन त गरिसकेको सिनेमा होइन, that's the script that we've done, but then still आफैलाई बारम्बार रियलाइज चाहिँ हुँदो रहेछ।
अब सारङमा सबैलाई रुवाई रुवाई बलिदानमा सबैलाई बलि दिएर आउने हो
त्यो बलिदान त बाँकी नै छ। अब कसको कसले बलि लिने वा दिने त्यो त यहाँहरूले देखिहाल्नुहुन्छ। As soon as trailer launch हुने बित्तिकै डेट पनि आइहाल्छ। अहिलेलाई चाहिँ सारङ्गमै अड्क्यौँ र यो हाम्रो जुन अडियन्ससँग आज बसेर हामीले स्पेसल स्क्रिनिङ गऱ्यौँ, यो रेस्पोन्स देख्दाखेरि साँच्ची नै ओभरवेल्म भएका छौँ। आश पलाएको छ, विश्वास जागेको छ हुन्छ नि सिनेमाप्रति, अडियन्सको माया पाइन्छ कि भन्ने लागिरहेछ। र स्पेसली अभिभावकहरू जसको बच्चाहरू हुनुहुन्छ, बच्चाहरूलाई लिएर आउनुहोस्, 7 वर्षदेखि 12 वर्षसम्मका बच्चाहरूलाई चाहिँ ल्याएर देखाउनुहोस् यो सिनेमा भनेर भन्छु म। स्कुल्सहरूलाई पनि इन्करेज गर्छु, पठाउनुहोस् आफ्नो स्कुलका बच्चाहरू, तपाईँहरूले हामीलाई धन्यवाद दिनुहुनेछ।
साँच्ची।
साँच्चै नै तपाईँले लिनु भएन यत्रो रिभ्युज?
त्यही भएर त उहाँहरू सबैजना एकदम धेरै इमोसनल भइराख्नु भएको छ कि धेरैजना अझ रोएर एक दुईजना त कन्ट्रोलै गर्न सक्नु भएन भनेपछि तपाईँहरू अरूलाई रुवाएर भए पनि खुसी चाहिँ हुनुहुन्छ होइन?
हामीले रोएर भन्दा पनि हाम्रो क्यारेक्टर्सले, यो कथाले, प्रशान्तले, हामी त अब यसको एउटा पात्र मात्रै हौँ र सकेसम्म न्याय गर्न खोजेका छौँ। अब बाँकी सबै अब सरेन्डर हो, अब हामी अब अडियन्सको जिम्मामा।
ऋचा शर्मा कस्तो आमा हो?
आमा त अब यस्तो हो, सबैजनाले सबसे राम्रो आमा बन्ने प्रयास गर्ने हो सधैँ होइन। म तर एकदम कुल वाइफ, कुल आमा, कुल बुहारी नै हुन्छु जस्तो लाग्छ मलाई। उसलाई एकदम अन्डरस्ट्यान्ड गर्ने।
हुन्छु जस्तो कि छु?
अब ऊ त सानै छ नि, उसले जज गर्छ नि पछि म कस्तो आमा भनेर त।
ए हो। श्रीमती
म त सुपर कुल।
बुहारी
ए बुहारी त झन् सुपर डुपर कुल।
I'm sure.
हो?
हो नि, मैले जति सुन्छु, जति उहाँले आफ्नो कुराहरू सेयर गरिराख्नुहुन्छ, फोटोमा पनि एक्साइटेड होइन, अनि त्यो सब कुराले जो you can जज कि how happy she is अनि how she is managing things, so it's all positive vibes.
त्यो क्यारेक्टरमा बस्दा बस्दा कहिले यसरी यसरी के मिल्नु भनेर जस्तो लाग्दैन? झगडा गरिरहन मन लाग्दैन?
एकअर्कासँग उत्पलसँग के झगडा गर्नु, उसको गर्लफ्रेन्डले गर्ला नि झगडा।
खै
कता हुनुहुन्छ हजुर, कता हुनुहुन्छ भनेर खोज्ने रे कि एकछिन हामी
उहाँ तपाईँकै वरिपरि हुनुहुन्छ नि।
भने चाहिँ यता कतै न कतै त हुनुहुन्छ होइन? तपाईँले हामीलाई हेरिरहनु भएको छ भने एकछिन आइदिनु नि।
उत्पलजीको गर्लफ्रेन्ड, तपाईँले हामीलाई हेरिरहनु भएको छ भने एकछिन यता आइदिनुहोस्।
Thank you very much. Let's move.
Okay, यो त रमाइलो कुरा हो। Thank you so much र धेरै धेरै शुभकामना छ, किनभने आज अडियन्सहरूको रिभ्यूले नै थाहा भइसक्यो कि कस्तो छ फिल्म भनेर। हामीले हेर्न पाएको छैनौँ होइन, हेर्न पाएनौँ, तर पनि अडियन्सहरूको रिभ्यू लिँदैखेरि थाहा भइसक्यो कि म कति बेला यो फिल्म हेर्नु भन्ने मलाई लागिसकेको छ। गुड लक तपाईँहरू दुवैजनालाई। Thank you so much.
Thank you so very much, thank you so much बहिनी, thank you.
Thank you. Thank you so much.
Okay, सबैलाई रुवाएर तपाईँ चाहिँ हाँसिराख्नु भएको छ होइन?
कति मजा आइरहेछ।
ए हो, अरूलाई रुवाएर हँसाउने मान्छे।
मेन कुरा त यस्तो हो नि त, अब मैले खासमा ड्रामा बनाएँ, अरूलाई रुवाउनुलाई बनाएको हो होइन। अनि अरूहरू रुइदिँदा मेरो त्यो यो डाइरेक्सनमा स्क्रिप्टमा उहाँले रुनु भनेको नि एकपल्टको इन्टरटेनमेन्टै हो नि त यो यसको लागि होइन। अनि त्यो उहाँहरूलाई इन्टरटेन गराउनु सक्दाखेरि चाहिँ म हाँसिरहेछु क्या खुसीले।
यस्तो कथा हुन त नेपाली समाजमा हरेक घरमा घट्ने नै कथाहरू हो होइन, तर तपाईँले यो न्यारेट गर्दाखेरि आफ्नो जीवनमा चाहिँ कतिको त्यो जीवनबाट झिकिनु चाहिँ कतिको भएको छ त्यो कुराहरू?
मेरोमा चाहिँ त्यस्तो चाहिँ छैन मेरो आफ्नो पर्सनल लाइफमा होइन। त्यहाँनिर दुईवटा स्टोरी प्यारलली गइरहेछ होइन, एउटा बच्चाको स्टोरी, एउटा प्यारेन्ट्सको स्टोरी।
प्यारेन्ट्सको स्टोरीमा चाहिँ मेरो त्यस्तो गएको छैन, तर बच्चासँग चाहिँ कस्तो छ भन्दाखेरि म बच्चा स्कुलमा काम गरेको धेरै वर्ष भयो नि त, अनि धेरै वर्ष भएको हिसाबले उनीहरूसँग नजिकिने मौका पाएकोले गर्दाखेरि चाहिँ बरु त्यो स्टोरी चाहिँ बरु मेरो अलिकति जीवनमा भोगिरहेको स्टोरी जस्तो भएको छ, उनीहरूलाई नजिकबाट चिनेर कि।
बच्चाहरूलाई। अनि त्यसपछि भनेपछि अहिले अब फिडब्याकहरू कस्तो पाइराख्नु भएको छ? त्यो फिडब्याकले गर्दाखेरि कतिको ऊर्जा मिलिरहेछ त?
फिडब्याक त एकदमै राम्रो पाइरहेको छौँ। अस्ति पनि हामीले एउटा स्पेसल सो गरेका थियौँ होइन, फिडब्याक चाहिँ राम्रो पाएको छौँ हामीले, तर यो फिडब्याकले वर्क पनि गरोस् र हाम्रो फिल्म रिलिज भएपछि अलिक हेर्न आइदियोस् भन्ने चाहिँ कामना पनि छ। फेरि
अनि के अरे माघ 7 गते, ए माघ 25, म यहाँ त्यो के अरे बिर्सिरहेको त्यो इङ्ग्लिस डेट हेरेछु कि मैले होइन।
माघ 25 गते, 7 फेब्रुअरी। हो हो ओहो,
अब धेरै टाइम पनि छैन होइन, आइसक्यो नजिकै नजिकै गर्दाखेरि मनको ढुकढुकी चाहिँ कतिको बढ्दो रहेछ?
एकदमै एकदमै। किन भन्दाखेरि मैले जुन हामीले कोसिस गरेका छौँ, यो प्रयास गरेका छौँ, यो प्रयास चाहिँ हामीले अलिकति नर्मल एउटा वेमा गइरहेको फिल्म इन्डस्ट्रीभन्दा अलिक फरक ल्याउनु कोसिस गरेका छौँ।
अलिकति फरक।
कसरी लिइदिनुहुन्छ भन्ने चाहिँ अलिकति च्यालेन्जिङ छ नि त।
पारिवारिक स्टोरी त आजकल देखिराख्नु भएको छ नि, पूर्णबहादुरको सारङ्गी बुवा छोराको कथा होइन, अहिले हिस्टोरी क्रिएट गरेको छ होइन, कता त्यतातिरको सपना चाहिँ देख्नु भएको छ कि छैन? यो पनि त पारिवारिक स्टोरी हो होइन, के थाहा मेरो फिल्मले पनि एउटा केही स्टोरी क्रिएट गर्छ कि भन्ने चाहिँ छ कि छैन?
सपना त मजाले देख्न पाइयो नि।
पाइयो अभियसली।
सपना देखिएको छु मैले, त्यसलाई पनि ब्रेक गरेको सपना देखेको छु मैले।
हजुर, त्यसलाई पनि ब्रेक गरेको सपना देख्नु भएको छ होइन?
एकदम एकदम हजुर। मात्र यो के छ भन्दाखेरि मलाई पनि पूर्णबहादुरको सारङ्गी 3 दिन जस्तोमा त दर्शक आइदिनु भएको थिएन नि त हलमा। मलाई डर के छ भन्दाखेरि हाम्रो पनि फर्स्ट दिनमा त्यस्तै हालत होला कि भन्ने डर चाहिँ लागिरहेछ, किनभने हाम्रो पनि अलिकति अलग धारमा छ नि त। अब मेकिङ वाइज हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ, सीमित बजेटमा पनि हामीले उत्कृष्ट काम गर्ने प्रयास गरेका छौँ र अहिले प्रतिक्रिया हेर्दाखेरि सबैले राम्रो भन्नुभएको छ होइन, त्यस्तो त्रुटि कहीँ छैन भनिराख्नु भएको छ। त्यो भएको हिसाबले पनि हामी आशावादी छौँ, अलग धारको भए पनि मानिसहरूले चाहिँ यसलाई राम्ररी लिइदिनुहुन्छ भनेर।
त्यसो भए त्यही कुरा सोच्दा सोच्दै कति दिन कति सुत्नु भएको छैन? मतलब कहिलेकाहीँ सुत्दाखेरि नि झसङ्ग बिउजिँदा नि ओहो मेरो फिल्म रिलिजमा आउँदैछ के होला भन्ने कतिको दिमागमा पर्छ?
आज राति पनि त्यस्तै हुन्छ, हिजो पनि भएको थियो, भोलि पनि हुन्छ, त्यो त मेरो कन्टिन्यू
ए हो हो, माघ 25 गतेसम्म कन्टिन्यू, त्यसपछि पनि फिल्म चलुन्जेल पनि, त्यसपछि चलिसकेपछि चाहिँ अलिक कम हुन्छ होला।
हो। एकदम एकदम। मलाई यो यस्तो भएको त कति भयो भयो, मेरो डार्क सर्कल अनुहारमा आएर तनावमा छु म।
ए तनाव गर्नु पर्दैन, यस्तो राम्रो फिडब्याक आइसकेपछि होप मन पराउनुहुन्छ होला दर्शकले होइन भन्ने हामीलाई आशा छ। र गुड लक, किनभने सबैजनाले मन पराउनु भएको छ कि, अनि इभन फ्यामिली नै लिएर आफ्नो बच्चा श्रीमान श्रीमती आएर हेर्ने खालको मुभी रहेछ। मेरो श्रीमान आउनु भएको थिएन, म लिएर आएर हेर्छु एकचोटि भनेर भन्नुभएको छ। सो हरेक परिवारले हेर्नै पर्ने फिल्म बनेको छ जस्तो हामीलाई लागिसक्यो। सो हेर्नुहुन्छ होला। Thank you so much र गुड लक तपाईँलाई।
हजुर, thank you तपाईँलाई पनि होइन। अघि तपाईँले भन्नुभएको छ, अलिक थपिहालेँ मैले त्यसमा।
ओके,
जस्तै आज श्रीमान आउनु थिएन, भोलि श्रीमतीलाई लिएर आउँछु भनिराख्नु भएको छ, श्रीमती आउनु भएको छ भने भोलि श्रीमानलाई लिएर आउँछु भन्नुभएको छ नि। मैले चाहेको यस नै फिल्म नै त्यसो थियो कि जब तपाईँ परिवार 4जना बस्नुहुन्छ होइन, बस्दा बस्दै फिल्मको बेलामा तपाईँहरू एकअर्कालाई मायाले हात पक्र्नुहुन्छ। मलाई जहाँसम्म मलाई लेख्दै गर्दाखेरि पनि म त्यही कल्पना गरेर र फिल्म सकेपछि 4जना सँगै उठ्नुहुन्छ, एकअर्कालाई हक गर्नुहुन्छ। यदि छैन रहेछ भने भोलि गएर फेरि आफ्नो घरमा गएर आफ्नो छोरीहरूलाई छोराहरूलाई लिएर आएर फेरि तपाईँहरूले देखाउनुहुन्छ। त्यति चाहिँ मैले बनाएको जस्तो लाग्छ। अनि प्लिज यो नयाँ टेस्टलाई एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छु। अनि त
म्यामले चाहिँ हेर्नुभयो कि छैन?
हेर्नु भइसक्यो, हेर्नु भइसक्यो, एकदम राम्रो, एकदम राम्रो, एकदम।
हेर्नुभएको छैन? कस्तो के भन्नुभयो त? त्यस्तै तपाईँहरूको पनि त्यस्तो कहिलेकाहीँ पढ्दाखेरि को हो बढी रिसाउने, नोकझोक गर्ने, झगडा गर्ने को हो? तपाईँ के म्याम?
सबैभन्दा सोझो मान्छे त मै हो जस्तो लाग्छ।
ए हो, सोझो।
हो,
यही क्वेसन म्यामलाई सोद्धाखेरि आउनु भएको छ कि छैन?
छैन छैन, अस्तिको सोमा आउनुभएको,
ए हो, त्यही नआएको भएर तपाईँले यो भन्नुभयो। तपाईँ हेरिराख्नु भएको छ भने तल कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला।
त्यही भएर तपाईँलाई चाहिँ के लाग्छ होइन, के अरे मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्ने केटा हुन्छ कि बढी केटी हुन्छ?
हजुर, अब तपाईँलाई मैले अब सत्य भनौँ भने कसरी भनौँ,
केटी हुन्छ भन्नुहुन्छ होइन, भरे तपाईँ फेरि घर पनि जानुपर्छ।
झुट बोल्नु भने जानुपर्ने छ हो, त्यो बेला ट्रुथ is woman.
ए वा, पाउनु भरे घर पनि जानुपर्छ।
हजुर हजुर,
तर त्यो वुमन किन हुन्छ भन्दाखेरि त्यो म्यानले रिस उठाउँछ नि त, तपाईँहरूले त्यो कुरा चाहिँ कहिले बुझ्ने?
होइन, वास्तवमा
केटाले न्यु नखोजिकन
यो टपिकमा मैले भन्नु थालेँ भने त धेरै लामो जाला जस्तो लाग्यो होइन मलाई, किनभने यसको बारेमा मसँग छुट्टै बहस गर्नुभयो भने इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ म
हो? तपाईँसँग मात्र होइन कि बहस गर्नलाई म्यामलाई नि सँगै लिएर आउनु, त्यसपछि बहस गरौँला। के त्यो गर्दा कस्तो हुन्छ?
ल हुन्छ, स्योर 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 हुन्छ।
Okay, thank you so much र good luck.
Thank you very much, thank you, thank you ma'am, thank you.
कस्तो लागिरहेछ अनि त्यसपछि कस्तो फिडब्याक पाइराख्नु भएको छ? इभन हजुरहरूको मम्मी पनि आउनु भएको छ होइन, मम्मीहरूले चाहिँ के भनिराख्नु भएको छ?
अब एकदमै राम्रो भन्दो रहेछ। अब सब उहाँले चिनेको कति सबैजनालाई नै भन्दो रहेछ। अन्त त्यस्तै।
हजुर, अरू मान्छेबाट एकदमै राम्रो फिडब्याक पाइराखेको छौँ हामीले। त्यही हो, सबै अडियन्सले राम्रो फिडब्याक दिइराख्नु भएको छ।
हजुरलाई पहिल्यै बाँसुरी बजाउन आउँथ्यो कि पछि यही फिल्मको लागि सिक्नुभयो?
मलाई त बाँसुरी बजाउन आउँदैन, उसलाई एकदम राम्रो आउँछ।
ए हो, हजुरलाई चाहिँ पहिल्यैदेखि आउँथ्यो कि यही फिल्मको लागि सिक्नुभयो?
एकदम राम्रो। होइन, यो फिल्ममा अब यस्तै एक्टिङ गर्दा गर्दै सिकेको बाँसुरी बजाउन। अनि
बाँसुरीको धुनले नै तपाईँलाई तानेको हो? आदित्य, तपाईँलाई तान्नु भयो हो उहाँले बाँसुरीको धुनले?
हजुर,
उहाँको के कुरा तपाईँलाई एकदम धेरै मनपर्छ?
उहाँको सबै कुरा।
सबै कुरा? त्यही पनि अलिकति के कुरामा चाहिँ एकदम बेस्ट छ अनि के कुरामा ब्याड हुनुहुन्छ उहाँ?
ब्याड त केही कुरामा पनि छैन, बेस्ट सबै कुरामा छ।
आदित्य चाहिँ के कुरामा बेस्ट हुनुहुन्छ, के कुरामा ब्याड हुनुहुन्छ?
सबैमा बेस्ट नै छ, अनि ब्याड त छैन त्यस्तो।
ओ, मैले नयाँ खबर सुने कि तपाईँहरूले आफ्टर सारङ्ग हरिबहादुरको जुत्तामा पनि साइन गरिसक्नु भयो अरे।
साइन त गरेको होइन, त्यही अफर चाहिँ आएको थियो,
होइन, त्यही अफर
अनि के के गर्नुभयो त हजुरहरूले?
गएको थिएँ।
जानुभएको थियो?
हजुर।
हरिबहादुरको जुत्तामा पनि आइसक्यो भनिसकेपछि त अब त तपाईँहरू त, मैले हजुरहरूलाई अस्ति कुराकानी गर्दै भनेको थिएँ कि अब तपाईँहरू एकदम बिजी हुनेवाला हुनुहुन्छ, त्यही भएर अब सुरु भइसक्यो हजुरहरूको बिजी सेड्युल, हो कि नै?
ओ,
अब के गर्ने त, पढाइ गर्ने कि अब पढाइ कन्टिन्यू गर्ने कि अब यता एक्टिङ कन्टिन्यू गर्ने?
पढाइ पनि गर्ने, एक्टिङ पनि गर्ने।
दुवै सकिन्छ?
हजुर।
सेम लेभलमा लाने।
अनि अब अहिले तपाईँहरूलाई दुईटासम्म त दुईजना सँगै सँगै आएछ, भोलिका दिनमा छुट्टै छुट्टै छुट्टेर आयो भने त दोस्ती बिग्रिने भयो नि त।
होइन, महजोडी जस्तै।
महाजोडी जस्तै बोन्डिङ चाहिँ तपाईँहरूको बोन्डिङ देखेर थाहा छ मलाई जेलस फिल भइसक्यो, मेरो यस्तो साथी किन छैन भनेर। कसरी बनाउने हो यस्तो साथी?
जेलस नहुने साथीसँग।
नहुने हो?
हजुर।
तपाईँको चाहिँ आदित्यभन्दा पहिला अरू कोही यस्तो मिल्ने साथी थियो कि थिएन?
थियो, धेरै थियो,
थियो, धेरै थियो, तर उहाँ जस्तो चाहिँ भेट छ कि छैन?
भेटेको छैन।
भोलिको दिनमा भेट्नुहुन्छ कि नै होला?
खै अब त्यो त समयले भन्छ।
हो? तपाईँको चाहिँ के हो, उहाँ जस्तो भेट्नु भएको थियो कि थिएन? सम्राट जस्तो भेट्नु भएको थिएन? सम्राटको के कुराले चाहिँ तपाईँलाई एकदम धेरै त्यो खिचेर ल्यायो, यो बिना त म हुँदै हुँदैन, यो नै मेरो साथी हो भनेर?
सबै कुराले नि, पहिले भनिसकेको थिएँ।
हो, सबै कुराले होइन? त्यही भएर त मम्मी बाबाले घरमा झगडा गरे नि साथी चाहिँ चाहियो होइन?
चाहियो।
चाहियो। घरमा चाहिँ कतिको झगडा गर्नुहुन्छ मम्मी बाबा रियल लाइफमा चाहिँ? कहाँ जानुभयो मम्मी? तपाईँहरू मम्मीहरू एकछिन आइदिनु त, दुईजना मम्मीहरू।
त्यति गर्नु हुँदैन।
ए गर्नुहुन्न? म्याम तपाईँहरूको चाहिँ कति झगडा पर्छ घरमा चाहिँ?
घरमा सामान्य त परि नै हाल्छ होइन, तर पनि अब कति कुरा त हामीले त नजानी नजानी परिरहेको बच्चाहरूलाई हामीले हेरिरहेको यिनीहरू छौँ कि बच्चाहरू हामीले बोल्दाखेरि बुढाबुढीमा ठुलो जग्गा ठुलो स्वरले बोल्दाखेरि बच्चाहरूमा कस्तो असर पर्छ त्यो चाहिँ हामीलाई रियलाइज भएको रहेन रहेछ कि। अहिले यो हेरेर चाहिँ एकदम बच्चाको अगाडि हामी चाहिँ छुट्टिँदाखेरि भनौँ हाम्रो तनावले बच्चाहरूलाई कस्तो असर गर्ने रहेछ होइन, उनीहरू कति डिप्रेसनमा पनि जाने जस्तो स्थितिमा आउने घरमा हो त्यो गरेर। तर हाम्रोमा नै त्यस्तो त छैन, तैपनि हुन्छ।
होइन, मतलब त्यस्तोसम्म हुन्छ भने। अब फर्स्ट फिल्मबाट नै छोराहरू दुवैजना सुपरस्टार भइसक्नुभयो, कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु, बच्चाहरूको इच्छा होइन, उसको रहर सानोदेखिको खुसी छु यसमा त।
तपाईँहरूको उसको रहर आफैले हो कि तपाईँहरूको करले हो?
होइन, सानो बच्चामा चाहिँ अब अलिअलि कर पनि गरियो भनौँ, डान्सबाट आएको ऊ चाहिँ, त्यसमा चाहिँ मैले सानैदेखि लिएर लगेँ, डान्स सिकाएँ गरेँ, त्यसो रहर लाग्दै लाग्दै अहिले त ऊ आफै रहर गर्ने भयो अब त।
ए हजुर। ए म्याम, यता हजुरहरूको चाहिँ के छ, कतिको झगडा पर्छ घरमा?
हजुर। झगडा त हाम्रो त त्यस्तो त पर्दैन थियो। अब आज अब पनि पर्दैन, तर पर्दाखेरि यस्तो हुँदो रहेछ भन्ने कुरोले धेरै बनायो, दुःख लाग्यो मलाई।
अब चाहिँ पर्छ कि?
यस्तो गर्नु चाहिँ अब नगरिएको थिएन, अब गर्दाखेरि त ठुलो स्वर हुँदा पनि उनीहरूलाई साह्रै नराम्रो पर्छ। कहिलेकाहीँ मैले आदित्य भनेर ठुलो स्वर गरेँ भने नि यस्तो कान छोप्थ्यो मेरो छोराले। यसलाई धेरै कस्तो कान
डर
डर लाग्छ हजुरलाई?
कहिलेकाहीँ कराउनुहुन्थ्यो।
मम्मी, मैले कहिलेकाहीँ आदित्य यस्तो गरेन भने मम्मी गरिदिन्थ्यो, एकदमै उ लागेको रहेछ त। अब यस्तो गर्नु चाहिँ नहुने रहेछ भने छोराले यस्तो गर्दो रहेछ भन्ने कुरो एकदम फिल भयो मलाई। अनि एकदमै
त्यही हो। त्यसपछि मुभी हेर्दाखेरि कतिको इमोसनल हुनुभयो त?
ओहो के भन्नुहुन्छ अरे मेरो छोराको मोड त्यसरी हेर्दाखेरि कुन आमालाई त्यस्तो हुँदैन होला हेर्नु त। त्यही पनि अरूलाई त हुन्छ भने म त आमा, उसको यति त्यस्तो जतिखेर पनि ऊ इमोसन, उसको आँखामा आँसु देख्दाखेरि धेरै उ लाग्यो।
सरले हेर्नुभयो कि छैन?
हजुर अस्ति हेर्नुभयो?
हेर्नुभयो?
हजुर हेर्नुभयो।
के भन्नुभयो त बाबाले चाहिँ?
बाबाले एकदमै राम्रो गरेको छ भन्नुहुँदैछ।
हो?
हजुर।
अनि त्यसपछि अब त दुवैजनाले हेरिसकेपछि त अभियसली अब त घरमा झगडा पर्दैन।
पर्दैन त्यस्तो परेको पनि थिएन, तर परेको
पर्दैन, परेको नि छैन।
परेको नि छैन?
छैन, त्यस्तो हुँदैन।
को के अरे मम्मी रिसा कि बाबा रिसा हुनुहुन्छ?
कोही न कोही त्यति कोही हुनुहुन्न।
ए हो? यता?
मामु।
ए हो, मम्मी रिसाउनुहुन्छ?
हो र बाबु,
अनि त्यसपछि बाबाले फकाउनुहुन्छ कि नै? ए
कामै भएन रिसाएको।
बिचरा तपाईँ रिसाएर कामै भएन, अङ्कलले फकाउनु हुँदैन रहेछ, अनि फेरि आफै फकाउनु जाने हो।
होइन, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। सामान्य डिस्कसमा पनि होइन, चुप लाग्दैपछि त फकाउनु परिहाल्यो नि।
अब उहाँहरूले हरिबहादुरको जुत्ता नि साइन गरिसक्नु भएछ
साइन भन्दा पनि लगभग,
साइन उहाँ आज कुरा आएको थियो, आज बोलाउनु भएको थियो, अनि
होइन? मतलब कुरा आइसकेको छ होइन?
अब लगभग।
आज ल्याइदिनुहोस् भन्नुभएको थियो।
अनि
आज हामी बाहिर गयौँ भनेर भनेको थिएँ मैले, फोन आएको थियो, अनि भोलि ल्याइदिनुहोस् ल भन्नुभएको छ। हिजो पनि जानुभयो।
हिजो गएको थियौँ।
अब उहाँहरूले भनिसक्नुभयो कि उहाँहरू महजोडी बन्ने रे भविष्यमा होइन, जता गए नि जे गरे पनि साथी यो दोस्ती नछुट्टिने भनेर होइन। अहिले अब घरमा हुँदा फोनमा टाढा टाढा हुँदा चाहिँ कतिको कुरा गर्नुहुन्छ उहाँहरू, कति कनेक्टेड भइराख्नुहुन्छ?
त्यस्तो धेरै त देखेको छुइनँ मैले त। बरु मैले नि त बाबुलाई अस्ति भ्याकेसनमा चाहिँ खोइ आदित्यसँग भेट हुँदैन बाबु भनेर भन्दा स्कुलमा मात्रै हुन्छ मामु भेट भनेर भन्थ्यो। हो, त्यस्तो कुरा चाहिँ हुन्थ्यो।
ए हो, स्कुलमा चाहिँ दुईजना सँगै हो
हजुर
हजुर, धेरै जसो बेला।
होइन, क्लास त बेग्लै।
क्लास बेग्लै, अनि त्यसपछि एकछिन ब्रेक हुने बित्तिकै दुईजना दौडेर आएर सँगै बसिहाल्ने हो।
हजुर हजुर।
अनि यसै गरी तपाईँहरू मात्रै दुईजना मात्रै बस्नुभयो भने त भोलिको दिनमा केटीहरूले हेर्दैन नि त।
नहेर।
नहेर्नु।
यो एकदम एकदम जोक्स मात्रै हो होइन। Okay, thank you so much तपाईँहरूलाई र धेरै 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 गुड लक छ, गुड लक सारङको लागि। र अब बिजी सेड्युल सुरु भइसकेको छ, अझ बिजी हुनुहोस्, हजुरहरूको काम यस्तो राम्रो छ कि अब बिजी त सधैँभरि हुनेवाला हुनुहुन्छ। Thank you so much मम्मीहरू, तपाईँहरूलाई पनि।
Thank you, welcome.
Welcome.